सधैँ त मैले उठाउनु पर्थ्यो, आज आफै उठेर रेडी हुनुभएछ। छिटो खाना रेडी पार्नु पर्यो। सुजन, खाना पाकिसक्यो, खाएर जानुहोस् न। के भएको होला सुजनलाई? यस्तो त कहिले भएको थिएन। किन यसरी तर्की तर्की हिँड्नु भएको होला? अफिसमा कसैसँग झगडा पर्यो कि? एकचोटि फोन गरेर पत्ता लगाउनु पर्यो।
कस्तो केटीसँग मेरो बिहे भएछ, यस्तो अन्धकारमा राखेर मलाई धोका दिने। अब के गर्ने होला मैले? न निल्नै सक्ने न ओकल्नै।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
सुजन, के भयो हजुरलाई? बिहे गरेको एक वर्ष हुन लाग्यो, अहिलेसम्म यस्तो व्यवहार त कहिले गर्नुभएको थिएन। फेरि आज किन यस्तो व्यवहार गर्नुभयो? मेरो साह्रै मन दुखेको छ। मन त मेरो पनि दुखेको छ। तिमीसँग बिहे गरेर ठुलो गल्ती गरेछु मैले जीवनमा। मैले बिहानदेखि केही पनि खाएको छैन, हजुरलाई कुरेर बसेको। जाम खाना खान, मलाई साह्रै भोक लाग्छ।
मैले बाहिरबाट खाना खाएर आइसकेँ, जाऊ तिमी गएर खाऊ।
नाइ, म हजुरसँगै खाने हो। हेर्नुहोस् न, भोक लागिसक्यो मलाई।
यति सोझो अनुहार लिएर मलाई यति ठुलो धोका दिन्छे भनेर सपनामा पनि सोचेको थिइनँ मैले। मैले भने नि, मैले बाहिर खाएर आइसकेँ भनेर। जाऊ तिमी गएर खाएर आऊ चुपचाप।
सुजन, खाना रेडी भयो। सुजन, सुजन,
मलाई यो सब मन पर्दैन पवित्र।
अब त अति भयो। आखिर कुरा के हो मलाई भन्नुहोस्। मैले केही गल्ती गरेको छु भने मलाई पिट्नुहोस्, गाली गर्नुहोस्, म सहन तयार छु, तर यसरी अन्जान नबनिदिनुहोस्। सुजन, हामी श्रीमान श्रीमती हौँ, एउटै घरमा बस्छौँ, तर पनि यस्तो देखेर नदेखे चाहिँ किन गर्नुहुन्छ? मलाई यसरी गाह्रो भइरहेको छ। सुजन, जवाब चाहियो।
तँलाई जवाब चाहियो? ल यार तेरो जवाब। को हो यो?
सुजन,
त 16 वर्षको हुँदा तेरो बिहे भइसकेको रहेछ, अझै एक वर्ष नपुग्दै तेरो डिभोर्स पनि। यो कुरा मलाई पहिले नै थाहा भएको भए त जस्तोसँग मैले कदापि बिहे गर्ने थिएन, बुझिस्?
सुजन, म 10 कक्षामा पढ्थेँ, सानै थिएँ। त्यतिखेर मलाई एउटा केटासँग लभ परेर भागेर गएकी थिएँ। त्यो केटाको परिवारले मलाई कदापि स्वीकार्नु भएन, त्यसैले डिभोर्स गर्नु पर्यो। म आफ्नो पढाइ कन्टिन्यू गरिरहेको थिएँ। हजुरको मम्मी ड्याडीहरू मेरो हात माग्न आउनुभयो, हजुरले पनि मलाई मन पराउनु भयो, त्यसैले मैले बिहे गरेकी हुँ। सबै राम्रै थियो, सबै खुसी थिए, त्यही भएर बितेको कुराहरू भन्न जरुरी सोचेन।
ए, मलाई धोका दिने, अर्काले छोडेको केटी मलाई भिडाउने?
सुजन, बस भयो, पुग्यो मलाई। विगतका कुराहरू मैले लुकाएँ, भनिनँ, त्यो मेरो गल्ती भयो। म माफी माग्छु हजुरसँग, तर मेरो मनमा छल कपट केही पनि छैन। म हजुरलाई नै माया गर्छु। सुजन, आजसम्म मेरो मायामा, मेरो बानी व्यवहारमा कुनै कमी देख्नुभयो? यदि देख्नुभएको छैन भने प्लिज मलाई सजाय नदिनुहोस्। सुजन, म माइत जाँदैछु। म सधैँको लागि माइत जाँदैछु।
सही फैसला गर्यौ तिमीले, यसैमा हामी दुवैको भलाइ छ। वाह वाह वाह, तँ जस्तो मूर्ख मान्छे मैले आजसम्म देखिनँ। मूर्ख म हो? त मूर्ख। के कमी थियो तेरो वैवाहिक जीवनमा? यति राम्री बुढी, यति माया गर्ने, तेरो ख्याल राख्ने, त भनेपछि त मरिमिटी गर्ने केटी कहाँ पाउँछस् तैँले? हेर, त भाग्यमानी छस् कि तैँले यस्तो केटी पाइस्। तर त्यसको बिहे त पहिले नै भइसकेको रहेछ। विगतको कुरा तँलाई के मतलब? अहिलेको समयमा त्यो तेरो श्रीमती हो र उसको जिम्मा पनि तेरो हो, मात्र तेरो। तैँले आफ्नो अधिकार जोगाउन सक्दैनस् भने, आफ्नो खुसियाली जीवन बचाउन सक्दैनस् भने तँ जस्तो मूर्ख र अभागी कोही हुने छैन। के सोचिरहेको सुजन? जा, छिटो गर जा। ढिला भयो भने तेरो खुसी हमेसाको लागि खतम हुनेछ। पवित्रा, मलाई माफ गरिदेऊ। विगतको कुराको मलाई केही मतलब छैन। अहिले तिमी मेरी श्रीमती हौ, केवल मेरी श्रीमती। मलाई माफ गरिदेऊ पवित्रा, मलाई छोडेर नजाऊ पवित्रा, मलाई माफ गरिदेऊ।